अहिले हामी विशेष फुलपाती भित्रिएको देखेको छौँ हामी। अहिले विशेष हामी बैंक कोलोनी दुर्गा मन्दिरको जमराको कार्यक्रमको हामी झझल्को दिँदैछौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। आज बैंक कोलोनी फुलपाती भित्रिँदैछ। अहिले बैंक कोलोनी दुर्गा मन्दिरको प्राङ्गणमा हामी देखिरहेको छौँ महिलाजनहरूको दह्रो उपस्थिति हामी देखिरहेको छौँ। विशेष आज भैरवामा फुलपातीको कार्यक्रम। आज बैंक कोलोनी दुर्गा मन्दिरको फुलपाती भित्रिदिएको जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष बैंक कोलोनी दुर्गा मन्दिरको यो फुलपाती भित्रिने कार्यक्रम अहिले हामी देखिरहेको छौँ। बैंक कोलोनी दुर्गा मन्दिरको प्राङ्गणमा भइरहेको धार्मिक जानकारीहरू दिँदैछौँ। विशेष बैंक कोलोनी स्थित दुर्गा मन्दिरको प्राङ्गणमा यो धार्मिक गतिविधिको झझल्को हामी दिँदैछौँ। कुर्सी हटाइदिनु होला। अहिले विशेष कार्यक्रम हामी देखिरहेको छौँ। आज भैरवाको बैंक कोलोनी स्थित दुर्गा मन्दिरमा भइरहेको फुलपातीको कार्यक्रमको हामी जानकारी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। विशेष अहिले हामी भैरवा बैंक कोलोनी दुर्गा मन्दिरको मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू दिँदैछौँ।
भैरहवामा फुलपाती भित्रिरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले निकै विधिवत यो कार्यक्रम अगाडि बढिरहेको हामी जानकारी दिँदैछौँ। अहिले महिला दिदीबहिनीहरूको उल्लेखनीय उपस्थिति, अहिले शेखर पन्थीजीको पनि उपस्थिति यस कार्यक्रममा हामी देख्दैछौँ। अहिले महिला दिदीबहिनीहरूको पनि निकै उपस्थिति छ मन्दिरमा। अहिले निकै उत्साहजनक भक्तजनहरूको उपस्थिति छ। शेखर पन्थीजी नमस्कार,
नमस्कार नमस्कार।
आज कति ठाउँमा भ्याउनु भयो, यसलाई कसरी हेरिराख्नु भएको छ?
अहिले 3 ठाउँमा भइसक्यो मेरो।
हजुर।
म सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8 अन्नपूर्ण टोलको दुर्गा मन्दिरमा बिहान 5 बजीदेखि सेवा गरेँ। त्यसपछि वार्ड नम्बर 5मा रहनुभएका करणी माताको मन्दिर, करणी माताको मन्दिरमा दर्शन गऱ्यौँ। त्यहाँ कार्यक्रम भव्यता साथ सम्पन्न गरेर अहिले रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 8 bank colony ward number 8 bank कलोनीको दुर्गा माताको प्राङ्गणमा छौँ।
यो पनि bank colony. हजुर।
यहाँ फुलपाती भित्राउने कार्यक्रम सम्पन्न भइसकेको छ। भव्य रूपमा यहाँ श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको छ। अब केही न केही नेपालमा शान्ति होस्, उन्नति होस्, प्रगति होस्, सबैलाई दुर्गा माताले कल्याण गरून् र सबैले सिद्धाको कामना पूर्ण होस्। सबैलाई दुर्गा भवानीको हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्छु।
दाजु नमस्कार, यहाँले कसरी हेरिराख्नु भएको छ आजको दिनलाई?
धन्यवाद।
आजको यसलाई मैले बहुतै राम्रोसँग हेरिरहेको छु। यस्तो हिसाबले सबै भक्तजनहरू पनि हामी यसो बजार परिक्रमा गर्दै फुलपाती भित्र्याएको हौँ र यस्तो रमाइलो हुँदै माता भगवतीले हामी सबैलाई आशीर्वाद पक्कै दिनुहुन्छ र हामी मन मस्तिष्क सबैले लागेर माताको आराधनामा लागिरहेका छौँ र पक्कै पनि हाम्रो देशको लागि, हाम्रो जिल्लाको लागि, सबै नगरवासीको लागि कल्याण गर्नुहुन्छ दुर्गा माताले भनेर हाम्रो।
दाजु जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
मेरो Rambali Yadav, bank colony 8 Betpat।
Thank you so much. हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा। म्याडम, कसरी हेरिराख्नु भएको छ आजको दिनलाई?
आज दिनलाई एकदम भव्य र सभ्य रूपमा मैले हेरिरहेको छु। आज चाहिँ नवदुर्गा भवानीको सप्तमी तिथिमा मैले एकदम सभ्य र भव्य तरिकाले हेरिराखेको छु। रमाइलो छ, राम्रो छ।
यहाँको शुभ नाम र परिचय पनि दिनुहोस् है madam.
मेरो नाम श्रीमती पशुपति रावल, 3-8 bank कोलोनीमा बस्दछु म।
Thank you madam. हामी आगामी दिनमा पनि सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा। हवस्, नमस्कार।
धन्यवाद यहाँलाई।
अहिले विशेष हामी बैंक कोलोनी वडा नम्बर 8 स्थित दुर्गा मन्दिरको परिसरमा भइरहेको धार्मिक जानकारीहरू दिँदैछौँ। अहिले भैरहवा बैंक कोलोनी दुर्गा मन्दिरको प्राङ्गणमा भइरहेको सम्पूर्ण जानकारीको टक्राउँदैछौँ। अहिले हामी भैरहवामा विशेष अहिले भैरहवा मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू हामी दिँदैछौँ। रेलीको क्रममा अहिले महिला दिदीबहिनीहरूको थकाइ मेटिराख्नु भएको छ मठ मन्दिरमा। आज विशेष रमाइलो बैंक कोलोनी दुर्गा मन्दिरको प्राङ्गणमा हामी सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले बैंक कोलोनी वडा नम्बर 8 स्थित दुर्गा मन्दिरमा भइरहेको सम्पूर्ण जानकारी।
सबैले प्रसाद नलिएकाले प्रसाद लिनु होला है।
भण्डारीजी नमस्कार,
नमस्कार हजुर।
आजको कार्यक्रम कस्तो रह्यो, के भन्न चाहनुहुन्छ?
एकदम राम्रो रह्यो, सबै भक्तजनहरूको उपस्थितिमा असाध्यै राम्रो रह्यो। यस्तै गरी सधैँ चाहिँ नि 82 गयो, 83 84 पनि यस्तै गरी जाओस्। माता दुर्गा भवानीले सबैको इच्छा पुरा गरून् भन्ने चाहन्छु।
यहाँको शुभ नाम र परिचय पाउन।
मेरो धनबहादुर भण्डारी छेत्री।
Thank you so much. हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ।
बस बस बस, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अहिलेलाई छोटो बिदा चाहन्छु।
हामीलाई चाहिँ नि सम्झाउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much. अहिले हामी बैंक कोलोनी स्थित दुर्गा मन्दिरको प्राङ्गणमा रहेको सम्पूर्ण जानकारी आज फुलपातीको कार्यक्रम सम्पन्न भएको छ। विशेष विष्णु पौडेलजीको पनि यहाँ उपस्थिति। हामी दाजु नमस्कार, आजको यस दिनलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नवदुर्गाको अब सप्तमीको दिन सबै दुर्गा मन्दिरहरूमा दर्शन गर्दै हिँडिरहेछौँ। अनि अन्नपूर्ण टोलकोमा गइयो, बिच बाटोमा नारायण मन्दिरको अगाडि गइयो, अब यहाँ आइसकेछौँ। अब काँडेर उहाँ पनि गएर दर्शन गर्ने इच्छा गरेछौँ।
भ्याइ नभ्याइ छ आज।
एकदम।
Thank you so much. उहाँ हुनुहुन्थ्यो विष्णु पौडेलजी, दुर्गा मन्दिरका नारायण मन्दिरको विशेष प्रबुद्ध व्यक्तित्व विष्णु पौडेलजीको पनि उपस्थिति हामी भैरवामा देखिसकेछौँ। उहाँसँग पनि छोटो नारायण स्थानका मन्दिरका अध्यक्ष पनि
यहाँ एउटा फोटो
अध्यक्ष
यता आउनु,
अहिले विशेष भैरवा दसैँमै भएको छ।
अलि आउनु त, त्यहाँ लाइटले हान्नुपर्छ।
अहिले विशेष मठ मन्दिरहरूमा अहिले फुलपातीको
ल त एकदम झकास। अलि फोटो हाल्नु पहिला, अलि
अहिले विशेष हामी समाजका प्रबुद्ध व्यक्तित्वहरूलाई धार्मिक स्थलमा हामी देख्न पाइरहेका छौँ। आगामी दिनमा उहाँहरूसँग छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राख्नेछौँ। आज विशेष आज विजयदशमीको आज जमराको भित्राइने कार्यक्रमको हामी झझल्को यहाँबाट दिइरहेको छौँ।
मौकाले भेट्ने हो नि, मौकाले भेटघाट हुने हो नि।
विशेष आज ब्याङ्क कोलोनी स्थित दुर्गा मन्दिरको प्राङ्गणमा भइरहेको सम्पूर्ण जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। अहिले विशेष समाजका प्रबुद्ध व्यक्तित्वहरूको यस मन्दिरतर्फ आकर्षण बढिरहेको हामी देखिरहेको छौँ। नारायण मन्दिरका अध्यक्ष विष्णु पौडेलजीको पनि यहाँ दह्रो उपस्थिति हामी देखिरहेको छौँ।
तिनटै मन्दिरका प्रतिनिधि
भक्तजनहरूमा उपस्थिति हामी देखिरहेको छौँ। अहिले विशेष पूजाआजा चलिरहेको छ मठ मन्दिरहरूमा।
म त उहाँ करडीमाई मन्दिरमा गएँ, त्यसपालि थियो।
अहिले विशेष मठ मन्दिरहरूमा विशेष विशेष पूजाहरू भइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले जस अन्तर्गत दुर्गा मन्दिर वडा नम्बर 8 स्थित मन्दिरमा अहिले भक्तजनहरूको अहिले विशेष हामी दुर्गा मन्दिरको सम्पूर्ण धार्मिक गतिविधिको जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। अहिले निकै भक्तजनहरूको उपस्थिति, आस्थाको केन्द्र नवदुर्गा मन्दिरको विशेष पूजाआजा भइरहेको हामी देखिरहेको छौँ।
8 बजे मैले चाहिँ उहाँलाई
अहिले ब्याङ्क कोलोनी दुर्गा मन्दिरको प्राङ्गणमा भइरहेको धार्मिक गतिविधिको जानकारी हामी भैरवाबाट दिँदैछौँ। भक्तजनहरूको उपस्थिति, आस्था पनि हामी देख्दैछौँ। पूजाहरू भइरहेको छ। हामी भैरवाको मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। विशेष पूजा भइरहेको छ।
दुर्गा मन्दिरमा दुर्गाको फोटोमा मेरो भिडभाड बसिदिएको थियो नि यहाँ पूजा गर्ने। म त्यही नारा लगाउँथेँ। मलाई पोहोर साल के भएको थियो, निकाल्ने निकाल्नु मलाई मन्दिर भनेको नगर मन्दिर